म यहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
यो एमसीसी विषय पछिल्लो दिनमा अलि बढी चर्चामा आयो। यसका पक्षधरहरू यसलाई पारित गर्नुपर्छ भनेर लागिरहेका छन्। यहाँहरूले होइन केही कुराहरूमा चाहिँ आपत्ति जनाइराख्नु भएको छ। अब सरकारले हिजो मात्रै 11वटा बुँदा के हो त स्पष्टीकरण पारौँ भनेर उसले धारणा माग्यो। अब पनि यहाँहरूको अबको स्ट्यान्ड के हो र सरकारले हिजोको धारणा दिइसकेपछि अथवा त्यो जवाफ मागिसकेपछि प्राप्त हुने जवाफ अनुसार यसलाई पारित गर्नुपर्छ भन्ने हो अथवा के हो? म यहीँबाट सुरुवात गर्न चाहन्छु, कृपया।
पहिलो कुरा, यो इन्डो पेसिफिक सैन्य रणनीतिको प्रत्यक्ष अङ्ग भएको हुनाले एमसीसी परियोजनालाई नितान्त विकास परियोजनाको रूपमा नभएर यो सैनिक परियोजनाको रूपमा हामी बुझ्दछौँ कि नेपालको संविधान र भूस्थितिले पञ्चशीलको सिद्धान्त अथवा यो असंलग्न परराष्ट्र नीतिको सम्बन्ध अङ्गीकार गरेको छ। यही नै वस्तुसङ्गत हो नेपालको लागि। त्यसको विरुद्ध भएको भनेर हामी विरोध गर्दै आएका छौँ। र यदि शासकहरूले जबरजस्ती यो एमसीसी सम्झौता थोपर्ने हो भने हामी यो पनि भन्दै आएका छौँ कि सुगौली सन्धिले बाँकी राखेको नेपाल समाप्त गर्दछ। जो मेची र महाकाली सुगौली सन्धिले बाँकी राख्यो त्यो समाप्त गर्दछ। कि गरियो भने जस्तो कि अङ्ग्रेज हुँदै, भारतीय अङ्ग्रेज हुँदै सुगौली सन्धि भयो, अहिले अमेरिका भारत हुँदै एमसीसी थोपरिँदैछ।
यो पारित गरौँ भने, एमसीसी पारित गरौँ भने
जस्तो कि एमसीसीले छनौट गरेको योजना, चित्त बुझ्दो योजना नेपाल सरकारले प्रस्तुत गर्नुपर्ने र त्यो योजनामा भारतको समर्थन हुनुपर्ने भनेको के हो भन्दाखेरि हिजो ब्रिटिस भारत मिलेर सुगौली सन्धि आधा नेपाल खाए। सुगौली सन्धिले तीनवटा खराबी गर्यो। एउटा, नेपालको राष्ट्रिय आत्मनिर्णयको अधिकार कुण्ठित गर्यो। दोस्रो, नेपालका निश्चित समुदायका युवाहरूलाई 200 वर्षदेखि भाडाको सिपाही बनायो। तेस्रो, नेपालको भूमि चाहिँ नि उसले हडप्यो। त्यसबाट नेपाल कुण्ठित रहँदै आएको छ। अहिले आएर चाहिँ एमसीसी मार्फत, इन्डो पेसिफिक सैन्य रणनीति मार्फत चाहिँ नि अमेरिका र भारत भएर आउन खोज्दैछ। त्यसो हुनाले हामी यसको विरोध गरिरहेको छौँ। यो देशद्रोही परियोजना हो, खारेज गरेर हामी भन्दै आएका छौँ पहिलो। दोस्रो चाहिँ सरकारले जो पत्र लेखेको समाचारहरू हामीले पढ्यौँ, अब आफ्नो सीमा होलान्, अप्ठ्याराहरू होलान्, आफ्नो प्रयत्न, आफ्नो सिलसिला होला सरकारको, तर नागरिकलाई, देशभक्त नागरिकलाई त्यो पत्रले चित्त बुझाउँदैन। किनभने सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको सरकारले अङ्ग्रेजीमा भन्दा आफ्नो स्ट्यान्ड चाहिँ प्रस्तुत गर्नुपर्थ्यो, आफ्नो अडान प्रस्तुत गर्नुपर्थ्यो। के गर्दा नेपालको राष्ट्रिय हित हुन्छ र के गर्दा अहित हुन्छ भनेर सार्वभौम चाहिँ आफ्नो अडान प्रस्तुत गर्नुपर्दथ्यो। यो ठिक छैन, यो ठिक छ, यो ठिक, यो हुँदैन, यो हुन्छ, यस आधारमा हुन्छ, यस आधारमा हुँदैन भनेर पत्र लेख्नु पर्दथ्यो। तर के भने के होला हजुर भन्ने पाराले पत्र लेखेको समाचार पढियो। त्यो स्ट्यान्ड भएन, नेसनल चाहिँ के भनेदेखि एउटा स्ट्यान्ड भएन। सरकारले अझै पुनर्विचार गर्नुपर्छ भन्ने हामीलाई लाग्छ।
अब सरकारले हिजो आफैले त्यसमा गयो, सम्झौता गर्यो, नेपालबाट मन्त्री नै गएर त्यहाँ हस्ताक्षर गर्नुभयो, अहिले सरकारमा पनि हुनुहुन्छ उहाँ। अनि विभिन्न 20वटा सूचक हेरेपछि दिइयो भनेको छ। फेरि लामो समय त्यो अहिले भर्खर हठात गरेर हतार हतार गरेको पनि होइन, विभिन्न सूचक निर्धारण गरेर पहिला आफैले नेपालले फर्म भरेर त्यस पछाडि नेपालको के गर्दा हित हुन्छ भनेपछि विद्युत व्यापार गरिसके पछाडि हित हुन्छ भनेर, अनि यो समग्र प्रक्रिया जस्तो सदनले अनुमोदन गर्यो भने त्यसमा चाहिँ नि देशको अपनत्व हुन्छ भन्छन् उनीहरू एउटा। अर्को चाहिँ नि यो चाहिँ नेपालले आफैले यसलाई मागेको हो नि त, आफैले फर्म भरेको हो, अमेरिकाले सुरुमा दिएको त होइन नि त। त्यस कारणले गर्दाखेरि यो चाहिँ लिने पार्टमा चाहिँ अब सरकारले यो अहिले लेखेको पत्र यी समग्र चाहिँ लिनलाई सरकारले अगाडि फर्म भरेर नैतिक रूपमा तल बसिसकेको छ। अनि यहाँ जे जे यहाँहरूले जुन जुन कुराहरूमा चाहिँ यी कुराहरू राष्ट्रिय हितअनुसार देखिएनन् है भनेर प्रश्न उठाइसके पछाडि चाहिँ यो कुरामा अलिक प्रश्न गरिदिने हो कि भन्दा त के आपत्ति भयो र?
यसलाई दुई खण्ड गरेर हेर्नुपर्छ।
हजुर।
गोल मटोल एक खण्ड गरेर प्रस्तुत गर्नु खतरनाक चाहिँ के भनेदेखि देशद्रोही प्रपञ्च हुन्छ। दुई खण्ड माने एमसीसीको परियोजना सुरुमा ठिक ठिकै प्रकारको देखिन्छ। 2004 देखि सुरु भएर रहेछ, 13 14 कता कता हुँदै 17मा त्यो ज्ञानेन्द्र कार्की लगायतले अमेरिकामा के के हस्ताक्षर गर्नुभयो, त्यसपछि प्रदीप ज्ञवाली गएर थप्नुभयो भन्ने कुराहरू जो छ त्यति आपत्तिजनक पहिलाकोमा देखिँदैन। तर पछि जब डोनाल्ड ट्रम्प भन्ने राष्ट्रपति अमेरिकामा आइसकेपछि उनले इन्डो पेसिफिक सैन्य रणनीति माने इन्डो अमेरिकन सैन्य रणनीति खडा गरे र चाहिँ नि त्यो सैन्य रणनीतिको चाहिँ प्रत्यक्ष अङ्गको रूपमा एमसीसीलाई चाहिँ नि समावेश गरे अथवा अङ्ग्रेजीमा भन्दा इन्क्लुड गरे। गरिसकेपछि यो डरलाग्दो भयो। त्यसो हुनाले यसको विरोध गर्नुपर्छ। म तपाईँलाई अलिकति समय लिउँ।
हजुर प्लिज।
भर्खरै यो रातोपाटी.com भनेको ठुलै अनलाइन पत्रिका हो हाम्रो देशमा।
हजुर।
त्यसमा एकजनाको लेख छ, मोहन दाहाल भन्ने एकजना लेखकको लेख छ र त्यसलाई मैले संक्षिप्तमा यहाँ उतारेको छु। लामो लेख थियो, छोटो छ, म पढेर सुनाउन चाहन्छु तपाईँको टेलिभिजन मार्फत कि रातोपाटी.com 2021 अगस्त 19मा प्रकाशित एक आलेख अनुसार एमसीसीका नीतिगत र कार्ययोजनागत बुँदाहरू निम्न छन्।
हजुर प्लिज।
नीतिगत बुँदाहरू: 1. एमसीसी सम्झौता लागू भएपछि सम्झौतामा उल्लेखित प्रावधान र नेपालको राष्ट्रिय कानुन अर्थात् संविधान बाजिएमा प्रस्तुत एमसीसी सम्झौता लागू हुनेछ। 2मा सम्पूर्ण बौद्धिक सम्पत्तिमाथि अमेरिकाको पूर्ण अधिकार रहनेछ। 3मा परियोजनाको लेखा परीक्षण अमेरिकाको कम्पनीले मात्र गर्न सक्नेछ। 4मा अमेरिकी सरकारले चाहेमा जुनसुकै बेला यो सम्झौता अथवा एमसीसी रद्द गर्न सक्नेछ। 5मा यस परियोजनामा नेपाल सरकारले राज्यका कुनै पनि निकायलाई खटाउनु पर्दा एमसीसीको स्वीकृति लिनुपर्नेछ। 6मा नेपाल सरकारले एमसीसीलाई चित्त बुझ्ने योजना तयार गरी पठाउनु पर्नेछ र त्यस्तो योजना भारत सरकारले समर्थन गरेको हुनुपर्नेछ। नीतिगत बुँदा। अब कार्ययोजनागत बुँदा चाहिँ 14वटा छ, जसमा 1 एमसीसीको प्रस्तावमा उल्लेखित अवधारणा र व्याख्यामा नेपाल सरकारले छलफल गर्न, व्याख्या बुझ्न र गर्न तथा स्पष्टीकरण सोध्न पाउने छैन। 2 बिना कुनै आनाकानी एमसीसीले मागेको भूभाग र स्रोतहरू कानुनी रूपमा हस्तान्तरण गर्ने। 3 एमसीसी सम्झौता संसदद्वारा पारित भएपछि नेपाल सरकारले यसबारे जानकारी लिन चाहेमा एमसीसीबाट अनुमति लिनुपर्ने। 4 संसदबाट पारित भए पश्चात यसको परिचालन एमसीसीले बनाएको बोर्ड एमसीसी नेपालले मात्र गर्ने, यसमा नेपाल सरकारको कुनै भूमिका नहुने। 5 विद्युत प्रसारण लाइन र सडक सञ्जाललाई सञ्चालन गर्न एमसीसीका नियम अन्तर्गत समानान्तर स्वतन्त्र निकायहरू बन्ने। 6 नेपालको कानुनले नसमात्ने गरी नेपालमा एमसीसीको छुट्टै खाता हुने र त्यसले गर्ने बैंकिङ कारोबार तथा त्यसबाट आउने ब्याज रकम अमेरिकाको हुने। 7 संसदबाट एमसीसी पारित भएपछि अमेरिकी कानुन सक्रिय हुने र त्यससँग बाजिने नेपालका सबै कानुनहरू निष्क्रिय हुने। 8 परियोजनामा नेपालले हाल्ने 1 करोड 30 लाख डलरको विनियोजन एमसीसीले आफ्नै योजना तजविजमा गर्ने, नेपालले सोध्न नपाउने। 9 इन्डो पेसिफिक सैन्य रणनीतिको अभिन्न अङ्ग रहेको एमसीसी आयोजनालाई नेपालले राष्ट्रिय गौरवको आयोजनाको रूपमा स्वीकृत गर्नुपर्ने अथवा गर्ने। 10 सडक र विद्युत सम्बन्धी वित्तीय तथा परिचालन नियमहरू एमसीसीले बनाउने, नेपालका नियमहरूले काम नगर्ने। 11 नेपालको सुशासन र आर्थिक विकास लगायतका ढाँचामा एमसीसीको अवधारणा अन्तर्गत विकास गरेर लैजाने। 12 परियोजना अन्तर्गत आउने सम्पूर्ण बौद्धिक सम्पत्तिमा अमेरिकाको एकलौटी अधिकार हुने, त्यस्ता सम्पत्तिमाथिको हक नेपालले पुरै छाड्ने। 13 परियोजनाका लागि आवश्यक भनेर खरिद गरिने सम्पूर्ण सामानहरू एमसीसीले आफ्नो स्वविवेकमा खरिद गर्ने, नेपालले सोधखोज गर्न नपाउने। 14 एमसीसी परियोजना र त्यसको कामसँग सम्बन्धित कुनै प्रकारको संस्थागत वा व्यक्तिगत कर नतिर्न पूर्ण रूपमा छुट हुने, अर्थात् कुनै कर नलाग्ने। भनिसकेपछि रामशरण महतले कमिसनमा राल चुहाएर स्पष्टीकरणमा लेख लेखेर त हुँदैन नि त।
कतिपय बिक्दैछन्, बिकिसकेका छन्, ती बिकेर हुन्छ हुँदैन। सरकारले गम्भीर रूपले पुनर्विचार गर्नुपर्छ। राष्ट्रिय राजनैतिक आवश्यकताले यो गठबन्धनको सरकार बनेको छ। ओलीतन्त्रको भस्मासुरे प्रवृत्ति विरुद्ध हामीले पनि समर्थन गऱ्यौँ। शेरबहादुर देउवा प्रधानमन्त्री बन्नुभएको छ। साझा नीति र कार्यक्रममा उहाँले खारेज गर्नुपर्दथ्यो, बाँकी राख्नुभयो र यो देशद्रोही अमेरिकी साम्राज्यवादी तरवार देशभक्त नेपाली जनताको टाउकोमाथि अझै घुमाइरहने काम भएको छ। अझै पनि बितेको छैन समय, यो सरकारले खारेज गर्नुपर्छ। यो सरकार र शेरबहादुर देउवा युग पुरुष बन्नुपर्छ।
अब सरकारले त त्यहाँ काम अगाडि बढाइसकेको छ। अब उनीहरूको तर्क के छ, यसका पक्षधरहरूको तर्क भने एमसीसी मार्फत विद्युत बेचेर मुलुक धनी बनाउने, जुन 55 अर्ब आउँदैछ यो त पहिलो पटक नेपाललाई यति धेरै पैसा आएको हो, योभन्दा अगाडि यत्रो धेरै आएको पनि थिएन, त्यो पनि फेरि अनुदानमा आउने हो, ऋण पनि होइन। अर्को चाहिँ 1951देखि सम्बन्ध बनाएको देशले यहाँ आएर त्यस्तो धेरै चाहिँ नि यो यति सानो भूभागलाई अब अन्यत्र खेले जस्तो खेल्न चाहिँ नि खेल्दैन होला, उनीहरूको तर्क भन्दैछु है मैले। त्यस पछाडि गएर अर्को चाहिँ यो 50वटा देशमा यो लागू भएको छ, 50वटा अरू देशमा लागू भएको छ भने त्यसमध्ये यो द्वन्द्व उत्तर मुलुकहरूमा जहाँ विकास चाहिएको छ, जहाँ चाहिँ अब यही गरिबी पछौटेपनका कुराहरू छन्, ती देशमा यो मार्फत त्यो देशलाई धनी बनाउने भन्ने स्ट्राटेजी छ। त्यसलाई संसदले यो चाहिँ पारित गरिदियो भने अपनत्व ग्रहण गर्न सकिन्छ। यी समग्र र नेपालको कर्मचारी तन्त्र, नेपालका अरू जिगज्यागको कारणले गर्दाखेरि छुट्टै रहेर आनन्दले काम गर्ने प्रयोजनको लागि, प्लस यो जुन विद्युत प्रसारण लाइन बनाउने भनियो त्यो प्रसारण लाइन चाहिँ हाई भोल्टेजको हुने भएको भएर आफ्नै मोडलले काम गराउनको लागि, प्लस भारतसँग चाहिँ नि त्यहाँसम्म लाइन विस्तार गरियो। यदि भारतले त्यो किनिदिएन भनेदेखि त त्यो त खेर जाने भयो, त्यही प्रयोजनको लागि भन्छन् नि। यसमा यहाँहरूको चाहिँ के छ भनाइ?
यी कुतर्कहरू, दुष्प्रचारहरू छन्, हामी त्यसको खण्डन गर्दै आएका छौँ। अब जबरजस्ती पारित गरिन्छ भने देउबा सरकारको दाह संस्कार गर्ने काम देशभक्त नेपाली जनताले गर्नेछन्। एमसीसी खारेज राष्ट्रिय अभियान लगायतका युवाहरूको जो चाहिँ नि सङ्गठन बन्दैछ, यो अमेरिकी दूतावासमा प्रदर्शन गर्न गए, पक्रेर 10 घन्टा जति यो सरकारले थुन्यो। अहिलेसम्मलाई ठुलो आपत्ति गर्न चाहिँ परेन। तर प्रश्न के छ भने विक्रमसम्म 2007 साल माघ 10 गते, त्यसको करिब महिना दिनपछि 104 वर्षीय राणा शासन ढल्यो ढल्यो भनेर घोषणा गरियो। एउटा अमेरिकी मिसन टोली नेपाल आयो। हाम्रो विश्लेषक, लेखक, साहित्यकार युग पाठकको माङ्गेना नेपाल मन्थन पुस्तकमा लेखिएको छ, 2200 अमेरिकी डलर पहिलो पटक अनुदान दिएर गयो। नेपालमा पहिलो विदेशी अनुदान त्यो हो भनेर चाहिँ उहाँले लेख्नु भएको छ। हुँदै हुँदै यहाँ पुग्दाखेरि अहिले यो एकातिर भूमण्डलीकरण, अर्कोतिर अमेरिका अब सोभियत सङ्घ खोक्रो भएर ढलेपछि अब त म भाले भएँ पृथ्वीको भन्ने उसको लागेको थियो। तर चीनले, हाम्रो उत्तरतिरको छिमेकी चीनले प्रतिस्पर्धाको हैसियत निर्माण गर्दैछ। त त्यसो हुनाले चीनसँग लड्ने कसरी अन्तर्गत यो चाहिँ काम भइराखेको छ। अब अमेरिकी जिम्मेवारहरूले नै यो ग्रान्ट होइन, इन्भेस्टमेन्ट हो, यो अनुदान होइन, लगानी हो भनिराखेका छन्। र लगानी हो भन्ने चाहिँ नि त्यसको भाव कहाँबाट स्पष्ट देखिन्छ भने जबरजस्ती बाबा लैजाऊ, तिमीहरू लैजानुपर्छ, यो एमसीसीको चाहिँ नि के भने 55 अरब लगेनौ भने ठिक हुने छैन। अब यस्तो खालको चाहिँ नि जो भइराखेको छ, त्यसका अधिकारीहरू नेपाल आउने भन्ने जो चर्चा छ, मैले आफ्नो सामाजिक सञ्जाल फेसबुक मार्फत देशभक्त युवाहरूलाई विशेष गरी अपिल गरेर मैले के लेखेको छु भने ती अधिकारीहरूको स्वागतमा एक बोरा कालो मोसो र चाहिँ नि एक भारी जुत्ताको माला तयारी गर्नु पर्यो। सायद युवाहरूले त्यो गर्दछन्, गर्नेछन्, गर्नुपर्नेछ।
यहाँहरूले त्यस्तो गर्नुहुन्छ? पर्सि सेप्टेम्बर 9 मा त आउनुहुन्छ फेरि फतिमा सुमार, उहाँ चाहिँ उपाध्यक्ष हुनुहुन्छ, यहाँहरूले त्यो गर्न आँट्नु भएको छ क्या?
होइन, मैले चाहिँ नि आफ्नो धारणा व्यक्त गरेको छु, मै अहिले गइहाल्ने भन्ने कुरो भएन। यद्यपि राकेश सुदलाई हामी नेपालीलाई असाध्यै हेप्ने हुनाले सोलुखुम्बुमा जुत्ता हानेर जिम्मा लिइएको थियो भने गोपाल किराँतीमा चाहिँ सबै गर्नुपर्छ भन्ने त रहेन।
अरूले चाहिँ नि गर्लान् नगर्लान्, त्यो स्वतन्त्र अब देशभक्तहरूको जिम्मेवारीको विषय भयो। त यसो गर्दै लैजाँदा यो ठुलो चाहिँ नि विकास बजेट उम्क्याउनु हुँदैन भन्ने चाहिँ नि जुन दुष्प्रचार चाहिँ नि गरिराखिएको छ, त्यसो हो भने तपाईँको टेलिभिजन मार्फत म के भन्न चाहनुहुन्छ भने एमसीसीको 55 अरब खारेज गरिदिउँ, त्यो देशद्रोही भएको हुनाले। उत्तरको चीन जो अमेरिकाको प्रत्यक्ष चाहिँ के भनेदेखि प्रतिद्वन्द्वी को रूपमा चाहिँ नि अब बुझिन्छ, हाम्रो उत्तरको छिमेकी मुलुक हो, चीनसँग 55 अरबको डबल अरब अथवा खरब विकास बजेट मागेर ल्याउने जिम्मा हाम्रो, पैसै चाहिन्छ भने र डबल मागेर ल्याउने जिम्मा हामी लिन्छौँ।
चिनसँग यसको डबल पैसा हामी माग्छौँ।
हामी सडकमा छौँ, हाम्रा पनि सम्बन्धहरू छन्। अर्को त नेपालीहरू के भनिराखेका छन् भने 100 रुपियाँ, 50 रुपियाँ, 10-20 रुपियाँ, 2, 4, 500, 1000 रुपियाँ उठाएर 55 अरब हामी जम्मा गर्छौँ, छाडिदेऊ त्यो भनेर सरकारलाई नेपाली जनताले भनिराखेको स्थिति पनि छ। जनताबाट पनि त्यो अपिल गऱ्यौँ, तामाकोसीमा देखियो भनेर विज्ञहरू चाहिँ नि पत्रकारहरू नै बताउने काम गर्दछन्। होइन, विदेशी पैसै चाहिन्छ भनेदेखि चाहिँ नि 55 अरबको डबल अरब चाहिँ हामी उत्तरको चाहिँ नि चीनबाट चाहिँ हामी ल्याउँछौँ, ल्याउन सक्छौँ। म पुरा चाहिँ के भनेदेखि प्रतिबद्धता गर्छु।
त्यो जस्तो अब यहाँ राजनीतिक दलहरू धेरै छन्, हरेक देशको हरेकसँग सम्बन्ध छ, त्यसरी आउने एउटा होला होइन। तर प्रश्न के भने अमेरिकाले पनि त अरू प्रोजेक्ट अन्तर्गत सहयोग त गरिराखेकै छ। अब औलो उन्मूलनमा पनि उसले चाहिँ नि ठुलै भूमिकै खेलेको थियो भनिन्छ हिजोको दिनमा पनि। अब चिनले पनि उसले आफ्नो हिसाबमा नेपाललाई आफ्नो छिमेकी राष्ट्र हरेक हिसाबले सहयोग गरिराखेकै छ। फेरि हामीहरूको सिद्धान्त के छ भने हामी पञ्चशीलको आधारमा चाहिँ नि व्यवहार गर्छौँ। परराष्ट्र नीति चाहिँ कसै असंलग्न नीति अन्तर्गत हामी भइसके पछाडि कुनै एउटा देशको पक्षधरमा जाने भन्ने त रहेन। तर यसमा भएको प्रावधानहरू जुन छ त्यो प्रावधान अन्तर्गतमा चाहिँ अहिले सरकारले जे जे बुँदामा स्पष्टीकरण माग्यो त्यो बुँदामा संशोधन हुने भयो भने अब लिने कि नलिने?
लिन हुँदैन, लिन हुँदैन।
लिनै हुँदैन, कुनै पनि हालतमा खारेजै हुनुपर्छ।
एउटा त वस्तुगत विषय रह्यो, अर्को देशभक्त नेपालीहरूको मानसिक स्थिति अर्को बन्यो। त्यो पहिलाकोमा जे जे अमेरिकाले सहयोग गर्यो त्यसलाई धन्यवाद छ, तर सहयोगको साथसाथै बिगार पनि गर्यो। जस्तो राजा महेन्द्रलाई बडा देशभक्त भनिन्छ, कतिपय कामहरू चाहिँ नि महेन्द्रको पालामा भए त्यसलाई इन्कार गर्न चाहिँ नि उपेक्षा गर्न हुँदैन। तर महेन्द्रकै पालामा 2028 सालमा नयाँ शिक्षा योजना जो नेपालमा लागू गरियो, अहिले पनि मूलधार त्यही हो। त्यो नयाँ शिक्षा योजना भनेको चाहिँ जागिरे शिक्षा योजना हो, सैद्धान्तिक शिक्षा योजना हो। पहिला एसएलसी भनिन्थ्यो, 10 वर्ष लगाएर एसएलसी पास गर्छ एकजना नेपाली विद्यार्थीले, तर एसएलसी पास गरेको शिक्षाको आधारमा ऊ गरिखान सक्दैन। यो चाहिँ अमेरिकामा असफल सिद्ध शिक्षाको चाहिँ के भनेदेखि मोडल नेपालमा थोपरियो भनिया छ। र अहिले जति पनि पचासौँ लाख युवाहरू विदेशमा भौतारिनु परेको छ र तिनले पठाएको रेमिटेन्सले देश चलाउनु परेको छ भनिन्छ, त्यो के भनेदेखि चाहिँ 28 सालको अमेरिकामा असफल सिद्ध जागिरे शिक्षा योजना अथवा नीतिको दुष्परिणाम हो। साथसाथै अब हाम्रो पालामा यो जर्सी गाई भन्ने पहाडतिर, हिमालयको चाहिँ नि के भनेदेखि काँचतिर, अनि लाहुरी भैँसी अथवा त्यो ठुलो ज्यान भएको गाई जसको जुरो सानो हुन्थ्यो अनि ठुलो ज्यान भएको सिङ सानो भएको लाहुरी भैँसी देखिन्थ्यो।
हजुर।
हामीलाई बडा आश्चर्य लाग्थ्यो त्यो देखेर कि गाउँभरि जम्मै लोकल गाई भैँसी गोरुहरू हुन्थे। त बिस्तारै नेपालमा लोकल गाई भैँसीहरू समाप्त हुँदै गए र त्यो जर्सी गाई के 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 भन्ने चाहिँ नि ले के भनेदेखि भर्दै गयो। हामीले के एउटा प्रतिवेदन पढियो भने भारतमा सबै लोकल गोरुहरूलाई के भने बन्ध्याकरण गरियो कि त्यसको चाहिँ नि एउटा हाइब्रिड पैदा गर्नको लागि लोकल बहरहरूलाई चाहिँ के भनेदेखि बन्ध्याकरण गरियो। गरिसकेपछि त्यो बाहिरबाट अमेरिका युरोपबाट ल्याएको गोरु बिस्तारै चाहिँ त्यो हावापानी पर्यावरणमा टिक्न सकेन र मर्यो, मासियो। पछिल्लो समयमा गाई पनि छैन, गोरु पनि छैन।
यस्तै सबै बिउ बिजनहरू अमेरिकन विकासे नाउँमा जो गरिँदैछ हामी चाहिँ अप्राकृतिक बन्दैछौँ। ठिक छ, अमेरिकाको हावापानीमा त्यो ठिक होला, युरोपको हावापानीमा त्यो ठिक होला, जस्तो चाहिँ नि एलोपेथीको उपचार अब बाध्य हामीले त्यो सिक्दै आयौँ, मैले पनि त्यही गर्छु बिरामी हुँदाखेरि। तर आयुर्वेदिक जस्तो उच्च के भनेदेखि गुणको यो दक्षिण एसियामै विकास भएको, त्यसलाई खत्तम पार्नेतर्फ चाहिँ नि जो भइराखेको छ यसबाट पनि होस गर्नुपर्छ। त्यसो हुनाले अब भारतसँग हाम्रो अब यो छिमेकी साट्न मिल्दैन भन्ने एउटा उक्ति छ जो सिद्धान्तको रूपमा हामी बुझ्दछौँ। अब भारत र चीन साट्न मिलेन, त्यसो गर्दा भारतसँग हाम्रा जति पनि असमझदारीहरू छन् त्यो नेपालीहरूले नै चाहिँ यसलाई निर्धारण गर्नुपर्छ। सङ्घर्ष एकताको रूपमा चाहिँ नि निर्धारण गर्नुपर्छ र सकिन्छ। अमेरिकी हस्तक्षेपको विरुद्ध चाहिँ नेपालीले मात्र लड्न नसकिने भयो। यो आइपिएस एमसीसी शीत युद्धको चाहिँ के भनेदेखि विश्लेषणहरू छन्। सुरुको पहिलो शीत युद्ध युरोपमा केन्द्रित थियो, अबको शीत युद्ध हिमालय क्षेत्रमा अफगानिस्तान, यो चाहिँ के भनेदेखि पाकिस्तान, नेपाल, बर्मा अनि उतापट्टि यो अरब मुलुकतिर जो भइराखेको छ, इरान, इराक, सिरियामा, र त्यसको कोप भाजन नेपाल हुँदैछ भनेर जो बुद्धिजीवीहरूले विश्लेषण गर्दछन् यो भूमण्डलीय विश्व राजनीतिमा, त्यसो हो भने अमेरिकी हस्तक्षेपको विरुद्ध लड्न हामी नेपालीले चीनलाई विश्व नेता मान्नुपर्छ। यसो नगरिकन नसकिने भयो। अब यहाँ मात्रै गनेर के भने हिसाब सही, हिसाबको परिणाम सही, निष्कर्ष सही निस्कन नसक्ने देखिन्छ भन्ने पनि तपाईँको टेलिभिजनमा म दोहोऱ्याउन चाहन्छु।
अब त्यो यहाँको विचार भयो, तर अब देशको मूलनीति त फेरि कुनै पनि देशको पक्षमा नलाग्ने भन्ने हो नि त, होइन?
नलाग्ने, लाग्नु हुँदैन, नलागियोस्, नलागेपछि सकियो।
अब अघि यहाँले भनिहाल्नुभयो त्यो सुधार भएर आयो, त्यसमा संशोधन भयो भने पनि यद्यपि त्यसमा संशोधन के हुन्छ भन्ने विषय बडो गौणको विषय छ, यो टुङ्गो पनि छैन। त्यो भएर आयो भने पनि नलिने हो भन्ने यहाँको जुन तर्क आयो, नेपालले हिजो मन्त्रीले नै गर उहीँ गर हस्ताक्षर गर्नुभयो, फेरि यो प्रोजेक्ट सुरुवात भयो त्यति बेलाको नेकपा माओवादी केन्द्रका नेता बाबुराम भट्टराई चाहिँ नि प्रधानमन्त्री हुँदा हुनुहुन्थ्यो होइन, त्यस पछाडि वर्षमान पुन पनि आउनुभयो, अब त्यस पछाडि भीम रावल हुँदै अब जे होस् यो अहिलेका मुख्य राजनीतिक दलका सबै नेताहरू प्रधानमन्त्री भएको बेलामा यी प्रोजेक्ट्स कुनै न कुनै हिसाबले अघि बढेका छन्, त्यसमा कामहरू भएका छन्। अनि निधार बसेको थियो त्यति बेला, अहिले आएर मात्र विरोध भयो, के भयो त?
अब मैले अघि नै भने फेरि दोहोऱ्याउन चाहन्छु, दुई खण्ड गरेर हेर्नुपर्छ। विशुद्ध एमसीसी परियोजना जसरी 2004बाट सुरु गरिएको भनिन्छ त्यो सामान्य रूपमा अन्यथा नलाग्ने देखिन्छ। तर इन्डो पेसिफिक सैन्य रणनीतिको अङ्ग बनाएपछि यो डरलाग्दो भयो कि
अब इन्डो पेसिफिक स्ट्राटेजीको यो अङ्ग होइन भनेर ल्याइयो भने त्यसलाई स्वीकार्ने कि नस्वीकार्ने त त्यसो भने?
अघि अन्तर्वार्ता अगाडि चियाको सिलसिलामा तपाईँसँग चर्चा भयो, महाकाली सन्धि कति खरब रुपियाँ अरब रुपियाँ वार्षिक चाहिँ नि आम्दानी हुन्छ भन्ने प्रधानमन्त्री शेरबहादुर देउवै हो। अर्कोतिर चाहिँ नि यो के अरे चाहिँ अब त्यो बेला एमालेको प्रतिपक्षको तर्फबाट अगाडि बढेर खड्गप्रसाद ओली चाहिँ हुन्। हामी त त्यो बेला जनयुद्धमा चाहिँ नि थियौँ, त्यसैले एमाले विभाजित भएको पनि थियो। त हुँदै आउँदाखेरि उहाँहरूको रेकर्ड राम्रो छैन। त ज्ञानेन्द्र बहादुर कार्कीले त्यहाँ हस्ताक्षर गरेर आउनुभयो, त्यो इन्डो पेसिफिक रणनीतिभन्दा पहिलाको स्थितिमा हो। तर जब 2019मा प्रदीप गेवाली नेकपा डबल सरकारको विदेश मन्त्रीले गएर दुई बुँदेमा हस्ताक्षर भन्ने समाचारहरू पढियो, पछि अमेरिकी रक्षा मन्त्रालय पेन्टागनले जारी गरेको एउटा प्रतिवेदनमा पनि नेपाललाई इन्डो पेसिफिक रणनीतिको केन्द्रीय जिम्मा हुनेछ भन्ने सहमति गरियो भन्ने एउटा चाहिँ प्रतिवेदन सार्वजनिक गरियो। त्यसपछि यो देश खाने अर्को सुगौली सन्धि अथवा अन्तिम सुगौली सन्धिको रूपमा यो बदलियो। त्यस कारणले हिजो मन्त्री कसले के गरे भन्ने यसको चाहिँ गुन्जाइस रहेन। नरहिसकेपछि दुई खण्ड गरेर हेर्नुपर्छ, त्यसरी मात्रै हामी बुझ्न सक्दछौँ। असंलग्न परराष्ट्र नीति नै नेपालको चाहिँ के भनेदेखि वस्तुगत एवं यो ऐतिहासिक चाहिँ नि आवश्यकता हो। तर यो सरकारले जबरजस्ती अमेरिकी चाहिँ के भनेदेखि सैनिक गठबन्धनमा नेपाललाई होम्ने काम गर्दछ भने परिणाम के हुन्छ? हामीले यो अफगानिस्तानको देख्दैछौँ, दुरुस्तै तालिबान जस्तो नहोलान्, तर हामीलाई लाग्ने, हामीले तयारी गरिराख्ने के हो भनेदेखि चाहिँ भियतनाम अध्ययन गर्दैछौँ हामी। भियतनामबाट अमेरिकी सेनालाई कसरी परास्त गरियो, भेनेजुएला अध्ययन गर्दैछौँ। भियतनाम बन्दुकको भरमा मात्र, भेनेजुएला चाहिँ निर्वाचनद्वारा राष्ट्रियता र समाजवादको निम्ति युगो चावेजको नेतृत्वमा जो अभ्यास गरियो त्यो हामीलाई बढी उपयुक्त हुन्छ कि भनेर हामी अध्ययन गर्दैछौँ। र नेपालमा जबरजस्ती यी शासकहरूले, दलालहरूले चाहिँ नि थोपर्छन् र चाहिँ नि लागू गर्छन् र अमेरिकाले आफ्नो अखडा नेपाललाई बनाउँछ भने नेपाल भेनेजुएला हुन सक्नेछ। र तालिबानले चाहिँ नि के भनेदेखि उसबाट अफगानिस्तानबाट जो लखेट्ने काम गर्यो मूलत त्यही देखिन्छ। अमेरिकालाई त्यसबाट परेसान भइराखेको, अमेरिकी प्रशासन परेसान भइराखेको, हैरान भइराखेको देखिन्छ भने सदा स्वाधीन शासकहरू जेसुकै हुन् तर जनताको तहमा सदा स्वाधीन नेपाली जनताले छोड्ने छैनन्। भियतनाम र भेनेजुएलाको अध्ययन गर्दै जाँदाखेरि चाहिँ नेपालबाट अमेरिकालाई लखेट्ने सफलता मिल्नेछ। त्यसपछि संसारमा अमेरिकाको साम्राज्य सदाको लागि अन्त्य हुनेछ र यसलाई प्रतिकूलतालाई अनुकूलतामा बदलेर एकजना मार्क्सवादी कार्यकर्ताको हैसियतले हेर्दाखेरि अब यो चाहिँ नि लडाइँ ठुलाहरूको, अब साँढेको जुझाइ बाछाको मिचाइ भन्ने जस्तो धुलो पिठो हुने भाग नेपालको, नेपालीको भएको हुनाले हामी विरोध गर्दछौँ र विरोध गर्नुपर्दछ। म फेरि पनि दोहोऱ्याउँछु, यो सरकारले खारेजको निर्णय ल्याओस्, शेरबहादुर देउवा युग पुरुष बन्नुहुन्छ, अन्यथा देउवा सरकारको दाह संस्कार सुरु हुन्छ। अब यो अमेरिकी र गैर अमेरिकी बिच
यहाँहरूले त्यसो हो भने लहेट्नुहुन्छ, अमेरिकालाई लहेट्नुहुन्छ, अनि भोलि देशको हालत के हुन्छ, भावी सहयोग के हुन्छ? अमेरिकाले अहिले पनि त अर्बौँको सहयोग गरिराखेको छ, त्यो अवस्था के हुन्छ? अनि अझै बढी देश फेरि पछौटेपनतिर जाँदैन, गरिबीतिर फेरि धकेलिँदैन?
अमेरिका नभए विश्व के हुन्छ भन्ने पो प्रश्न हुन्छ। अमेरिका नभए विश्वको के भनेदेखि अन्धकार हुन्छ, त्यो त हुँदैन। अमेरिका नहुँदा पनि चलेकै थियो दुनियाँ। त्यहाँ आदिवासीहरूले जसरी चलाउँथे, जो अमेरिका थाहा थिएन हामी एसियालीहरूलाई, तथाकथित पत्ता लगाउने काम युरोपेली कोलम्बसबाट भयो। त्यसपछि आदिवासीहरू समाप्त पारेर चाहिँ युरोपेलीहरूले घोडा चढे। सबै ती युरोपेली हुन् जो अहिले शासक छन्। त्यहाँका कालाहरू चाहिँ के भनेदेखि अफ्रिकाबाट गोरेहरूको प्रयोजनको लागि, दास प्रयोजनको लागि ल्याए र कालाहरूको अवस्था के रहेछ भन्ने कुरा यो कोभिड-19 को चाहिँ के भनेदेखि यो बिगबिगीको बेला त्यहाँ जर्ज फ्लोयड भन्ने एकजना अश्वेत नागरिकलाई श्वेत प्रहरीले घाँटी थिचेर मारे। संसारभरि त्यसको चाहिँ के भने विरोध भयो। त त्यसो हुनाले चाहिँ त्यो के हुन्छ त, त्यसकारण यो सरकारले त्यसो गर्न हुँदैन। गर्दछ भने सदा स्वाधीन नेपाली झुक्न सक्दैनन्, झुक्न चाहँदैन, झुक्नु हुँदैन। त त्यसो गर्दाखेरि चाहिँ नि त्यहीँनिर असंलग्न परराष्ट्र नीति सत्ताले चाहिँ नि के भनेदेखि चाहिँ उल्लङ्घन गर्दछ भने हामीले तयारी गर्नु पर्यो। त्यहीँनिर चीनलाई विश्व नेता मान्नुपर्ने वस्तुगत आवश्यकता पैदा हुन्छ।
अब यहाँ मान्छेहरू के भन्छन् भने यहाँहरू बिआरआईको चाहिँ विरोधै गर्नुहुन्न, यो चाहिँ अनुदान आउँदाखेरि चाहिँ विरोध गर्नुहुन्छ भन्छन् नि, जबकि त्यसमा अनुदान आउँदैन होइन भन्छन्।
हो हो। बीआरआई र इन्डो पेसिफिक रणनीतिको यो एमसीसीमा अन्तर के छ भने एमसीसी सैनिक परियोजना भयो, त्यसकारण हामी विरोध गर्छौँ। बीआरआई विकास परियोजना, बीआरआईको प्रबन्ध पत्र मैले पढेको छु, त्यहाँ भनिएको के छ भने संयुक्त राष्ट्रसङ्घको बडा पत्र चाहिँ के भनेदेखि मातहत रहने गरी त्यो देशको व्यवस्था, त्यो देशको राजनीति, अर्थतन्त्रमा कुनै बाधा के भनेदेखि चाहिँ नि अडचन नपुर्याउने गरी सहयोग गर्ने गरी भनेको छ। र चीन र अमेरिकाको चरित्र के अन्तर छ भने सन् इस्वी सम्वत चाहिँ 1433मा झेङ नामको चिनिया सेनाको एडमिरलको नेतृत्वमा 300वटा पानी जहाजहरू, जसमा 30,000 चिनिया सेना उहाँबाट साङ्घाईको बाटो चाहिँ नि यो भारत हुँदै अरब हुँदै अफ्रिकासम्म पुग्यो, कहीँ आक्रमण गरेन 1433मा। त्यसको 59 वर्षपछि 1492मा कोलम्बसले चाहिँ नि युरोपबाट तथाकथित अमेरिका पत्ता लगाए। अघि नै भनियो के गरे अमेरिका, दक्षिण अमेरिका के गरे, ध्वस्त पारे, पुरै कब्जा गरे।
त त्यसो हुनाले त्यो विशेषता अन्तर छ र केही छिटफुट सिमाना हुनाले त्यस्तो घटनाहरू घट्दछन्। छिटफुट घटना बाहेक नेपालको सार्वभौमिकता र चाहिँ स्वतन्त्रताको चीनले सदा के भनेदेखि सम्मान गर्दै आएको छ। र चाहिँ के भने यो जनगणतन्त्र चीनपछि त झन् चाहिँ नि नेपालको राष्ट्रिय स्वतन्त्रताको निम्ति चीनले राम्रै चाहिँ के भनेदेखि समर्थन गर्दै आएको छ। बेत्रावती सन्धिमै त्यो व्यवस्था भएको छ सन् 1792 देखि नै हुँदै आउँदाखेरि चाहिँ जब लद्दाख युद्ध 1962 मा लद्दाख र यो अरुणाञ्चल युद्ध भारत र चीनको बिचमा भड्कियो, त्यो बुद्धिजीवीहरू भन्छन् कि त्यो युद्ध नभड्केको भए सिक्किमपछि नेपालको पालो भारतबाट इन्दिरा गान्धीहरूले कता कता भन्ने सुनिन्छ। र त्यो बेला छन यी भन्ने अब चिनिया जनमुक्ति सेनाको मार्शल जो चीनको रक्षा मन्त्री थिए, उनले कडा प्रतिक्रिया दिएका छन्। हामी दस्तावेजहरूमा पाउँछौँ त्यो बेत्रावती सन्धिकै निरन्तरताको रूपमा हाम्रो छिमेकी नेपाललाई तलमाथि कसैले गरेछ भनेदेखि हामी के भनेदेखि हेरेर बस्दैनौँ। त्यो हुँदै आएको हुनाले पनि एउटा छिमेकी हुनाले पनि असंलग्न परराष्ट्र नीति जिन्दाबाद, तर शासकहरूले यसलाई कुल्चन्छ भने हामीले नयाँ संलग्नता खोज्नुपर्छ। त्यो त हाम्रो बाध्यता वा के भनेदेखि वस्तुगत आवश्यकता हो।
अब यो हामी खास एमसीसी प्रोजेक्टमा थियौँ, देश विशेषमा गयो। अब यहाँहरूले पर्सि एमसीसीको उपाध्यक्ष आउँदा त्यसो हो भने झन्डा देखाउनुहुन्छ, कालो झन्डा देखाउने, विरोध गर्ने गर्नुहुन्छ,
अब एमसीसी देशद्रोही परियोजना हो, खारेज गर्नुपर्छ भनेर धेरै चाहिँ नि के भनेदेखि समूहहरू, अभियानका दस्ताहरू बनेका छन्। अब त्यो विरोधको तहसम्म हाम्रो समर्थन रहन्छ नेकपा माओवादी मोर्चाको। हाम्रो नीति नै हो कि शान्तिपूर्ण सडक आन्दोलन हुँदै निर्वाचन उपयोगको कार्यनीति अनि निर्णायक तयारी गरेर महान जनविद्रोहको रणनीति, त्यो महान जनविद्रोह भनेको लेनिनको अक्टोबर समाजवादी क्रान्ति जस्तो भन्ने रहेको हुनाले हामी शान्तिपूर्ण गर्दछौँ। अब तर यो चाहिँ नि सरकारले एमसीसीमा लम्पसारको के भनेदेखि प्रदर्शनी बढाएपछि एमसीसीको कारण नेपालमा चाहिँ नि यसले पानी धमिलो पार्नेछ। त्यहाँ माछा मार्ने दाउ पर्खेर बसेका यो चरम पश्चगामीहरू, खास गरी भनौँ राजावादीहरू पनि तयार छन्, त्यसलाई पनि मध्यनजर गर्नुपर्छ। र हामीलाई लाग्छ यो सरकारले नगरोस्, गर्ने छैन, एमसीसी पारित गर्ने छैन। यदि गर्यो भने देशमा हिंसा भड्किन्छ। त्यो हिंसा
विरोध गर्नुहुन्छ। गृह मन्त्रालयले एउटा विज्ञप्ति जारी गरेको छ क्या, त्यहाँ के भन्छ भने उनीहरूले, गृह मन्त्रालयले विकास आयोजना कार्यान्वयनमा असुरक्षा महसुस हुने, मित्र राष्ट्र सम्बन्धहरूको सम्बन्धमा आँच आउने कुनै पनि गतिविधि नगर्न नगराउन मन्त्रालय अनुरोध गर्छ। त्यस्ता अभिव्यक्ति र गतिविधिहरूको मन्त्रालयले सूक्ष्म निगरानी राख्ने, विश्लेषण गर्ने र गतिविधि गर्ने उप प्रचलित कानुन बमोजिम कडा कारवाही गरिने भनेर आज भर्खर गृह मन्त्रालयले एउटा विज्ञप्ति जारी गरेको छ।
सिंहदरबारको गृहमन्त्री मन्त्रालय त्यसो भए अमेरिका लैजाऊ, यहाँ नराख, नेपालमा नराख। किन राख्ने यहाँ? नेपालको गृह मन्त्रालय हो भने त नेपालको राष्ट्रिय हित, नेपालको जनताको हितमा चाहिँ प्रतिबद्ध हुनु पर्यो नि। त अमेरिका लैजाऊ वा अमेरिकाको जहाँ जहाँ अखडा छ, उपनिवेश चाहिँ बनेको छ, त्यहाँ त्यहाँ लैजाऊ, यहाँ किन राख्छौ? देशभक्तहरूले यो प्रश्न गरिन्छ नि। यस्ता गृह मन्त्रालय जनयुद्धमा पनि थिए, यस्ता गृह मन्त्रालय र प्रशासन जनआन्दोलनमा पनि थिए। यो त सामान्य विषय होइन, देश रहन दिने कि नदिने भन्ने विषय हो। हिजोको यस्ता दलालहरूलाई झुन्ड्याउन पाइएन। जनयुद्धपछि जो आयौँ, जनआन्दोलनपछि आयौँ, झुन्ड्याउनु पर्थ्यो, पाइएन। विभिन्न परिस्थिति हुँदै गए र यसरी चाहिँ देशलाई चाहिँ अर्को सुगौली सन्धि थप्ने हो भनेदेखि, थोपर्ने हो भनेदेखि चाहिँ नेपाली जनता निर्णायक रूपमा जाग्ने छन्।
होइन, यहाँ मुख्य कुरो नि
अघि नै मैले भने त्यो जागरणको नेतृत्व प्रगतिशीलहरूले गर्दछन् कि चाहिँ प्रतिगामीहरूले गर्दछन्, त्यहाँ अन्तर छ। अहिले भन्न सकिएन, हामी त्यो तहमा तयारी हाम्रो पुगिराखेको छैन, प्रयत्नशील छौँ। यदि प्रगतिशीलहरूले गरे भनेदेखि चाहिँ यस्ता दलालहरूलाई टुँडी झेलमा झुन्ड्याउने चाहिँ के भनेदेखि परिस्थिति बन्छ।
यो अघिको प्रश्नमै फेरि पनि म जोड दिन चाहेँ, जस्तो 6वटा सरकार त्यसपछि जोडिए होइन, यहाँको भनाइ त्यसमा के आयो भने पहिला इन्डो पेसिफिक स्ट्राटेजीको अङ्ग थिएन, अहिले छ।
भयो।
इन्डो पेसिफिक स्ट्राटेजीको अङ्ग भएको कारणले मात्रै विरोध गरिएको हो। त्यसो हो भने
मात्रै नभनौँ, कारणले त मात्रै त थप्नु हुँदैन, कारणले।
इन्डो पेसिफिक स्ट्राटेजीको अङ्ग होइन भनेर क्लेरिफिकेसन आयो भने यसलाई पारित गर्ने कि नगर्ने त?
अब जस्तो
अब लैजाने कि नलैजाने?
मैले अघि भने अब त नेपाली देशभक्त नेपालीहरूको मनोविज्ञान बिग्रियो, बिग्रिसकेपछि कि दलाली सरकारले, सरकारमा रहनेले दलाली गर्दै आएको र यो पनि हो भन्ने बुझिसकेपछि नेपाली जनताको तागत चाहिँ विघटन हुन्छ। परिमार्जन गरी वा गरेरै चाहिँ के भनेदेखि लागू गरे पनि विघटन हुन्छ। त्यस कारणले नेपाली जनताको मनोविज्ञान र चाहिँ जो जागरण ऊर्जालाई सुरक्षित राख्नको लागि यसलाई खारेज गर्नुपर्दछ। अब पटक पटक भन्दाखेरि के दोहोरौँ भने त्यो उपाध्यक्ष आउने, एमसीसी उपाध्यक्षले पुग्दैन, अमेरिकी राष्ट्रपति नेपाल आउनु पर्यो, किनभने कार्यकारी राष्ट्रपति व्यवस्था छ त्यहाँ। अमेरिकी राष्ट्रपति जो बाइडन भन्ने मान्छे नेपाल आउनु पर्यो र त्यो सैनिक मञ्च टुँडीखेलमा चाहिँ भेला गर्नु पर्यो। इच्छुक देशवासीहरू, जनताहरू, पत्रकारहरू, वकिलहरू, विभिन्न सङ्घ संस्थाका अब चाहिँ पार्टीका दलका सबै त्यहाँ सहभागी हुनु पर्यो र नेपाली जनताले, पत्रकारले, बुद्धिजीवी देशभक्तहरूले प्रश्न गर्नु पर्यो। त्यो प्रश्नको चित्त बुझ्दो जवाब जो बाइडनले यहाँ टुँडीखेलमा उभिएर दिनु पर्यो। उभिएर माने कुर्सीको व्यवस्था सरकारले गर्ला।
अब यति उसको लागि त अमेरिकाको त्यत्रोमा विश्व महाशक्तिको चाहिँ नि राष्ट्र प्रमुख किन आइराख्नु पर्यो?
अनि के
त्यहाँ त काम गर्ने अरू अङ्ग बनाइदिएकै छ त।
खोज्नलाई चाहिँ जबरजस्ती गरेको छ त? अरू सबैमा चाहिँ राष्ट्रपति चाहिने, अमेरिकी काममा प्रशासनमा, यसमा चाहिँ नचाहिने। त्यसपछि प्रत्याभूति दिलाउनु पर्यो, चित्त बुझ्दो दिलाउनु पर्यो, चित्त बुझ्दो जवाफ दिनु पर्यो। त्यसपछि नेपाली नागरिकले विचार गर्छन् यो एबिसिडी प्रकारको पठाएर हुँदैन, किनभनेदेखि चाहिँ नेपाल त स्वाधीन स्वतन्त्र मुलुक हो नि त।
11वटा बुँदामा संशोधन भयो भने पनि लिँदै नलिने भन्ने हो भने यो हिजो किन चाहिँ नि मागियो, किन चाहिँ त्यहाँ गइयो? उनीहरू जसले त्यहाँ सम्झौता गरे, जो हिजो लागे, तिनीहरू किन चाहिँ नि अगाडि बढे त हिजो?
यसो छ, नेपाली जनताले चाहना गरेर सन्धि सम्झौताहरू भएका छैनन्, जनताबाट लुकाएर भएको छ। सुगौली सन्धि कति डरलाग्दो भनेदेखि चाहिँ भीमसेन थापा कार्यकारी प्रमुख मुक्तियारले चाहिँ विरोध गरिरहेको बेलामा यो गजराज मिश्र र चाहिँ त्यो अर्को चन्द्रशेखर उपाध्याय दरबारले पठाएर लुसुक्कै सुगौली हस्ताक्षर गरिदियो होइन, पछि मात्रै थाहा भएको होइन। र त्यसको सजाय के भनेदेखि चाहिँ नि जेलमा के भनेदेखि चाहिँ सिसा फुटाएर सिसाले रेटिएर भीमसेन थापा स्वयं मारिनु परेको होइन। त 1950 को सन्धि चाहिँ कहाँ देखाएर गरेका थिए त? भित्रभित्रै गरेका थिए। त्यसो हुनाले शासकहरूले जे जे गर्छन् त्यो त्यसको त्यो के भनेदेखि त्यो नियति भोग्न, त्यो के भनेदेखि देशद्रोही क्रियाकलाप के भन्नु भोग्न देशभक्त नेपाली अभिशप्त छैनन्।
त्यसो भए अहिले जो जो यसका पक्षधरहरू छन् नि, मुख्य राजनीतिक दलहरू, ती सबै देशद्रोही हुने, त्यस पछाडि देश र जनतालाई गुमराहमा राखेर काम गर्नका लागि गएका हुन्, त्यही काम गरिराखेका छन्।
अब सबैलाई नभनौँ, कतिपयले कूटनीतिक चाहिँ नि अब पहलकदमी गरिराखेको होला। जस्तो प्रचण्डको अवस्था अलिकति फरक के हो भने जनयुद्ध लडेको अपराधमा साम्राज्यवादी अमेरिकाले प्रचण्डलाई आतङ्ककारीको सूचीमा राखेको थियो, अझै हटाएको छैन। त्यसो हुनाले चाहिँ नि हिजो रुक्माङ्गद कटुवाल प्रधान सेनापति लगायतमा अलिकति चाहिँ परिपक्व कदम भएन भनेर चाहिँ चारतिर प्रश्न उठिराखेको हुनाले त्यहाँनिर प्रचण्डले चाहिँ नि यो के भनेदेखि यो के भने हठात प्रकारको अभिव्यक्ति नगरेर परिपक्वता अपनाउन कूटनीतिक चाहिँ नि प्रयास गरिराखेको होलान्, तर अरूको हकमा चाहिँ भन्न सकिएन। किन भन्न सकिएन?
प्रचण्डले चाहिँ पोजिटिभ गरे, अरूले चाहिँ गरेनन् भन्ने कुरा हो। त्यसो भए
पोजिटिभ गरिसके भन्ने होइन, प्रचण्डको कन्डिसन त्यो हो। त्यो हुनाले चाहिँ नि अब हामी जसरी देशद्रोही एमसीसी खारेज गर भन्छौँ त प्रचण्डले त्यसो नभनिकन देश र जनताको पक्षमा कुनै चाहिँ नि उपाय खोजिराख्नु भएको छ कि सम्म भनौँ, उहाँले बढी राम्रो गरिहाल्नुभयो त भन्ने बेला भएको छैन, परिणाम हेर्नुपर्छ। यदि अब देउवा र एमाले जबरजस्ती लम्पसार पर्दछन् भने बहुमत त तिनीहरूको पुग्छ संसदमा चाहिँ, तर सडकको जनताको स्थिति के भन्दाखेरि त्यहाँनिर प्रचण्ड र माधव नेपाल समूह चाहिँ नि जनताको पक्षमा उभिन सक्नुपर्छ, गठबन्धन छोडिदिनुपर्छ। देश बच्यो भने भोलि सरकार चाहिँ बनाउने कुरा भयो, हामीले दाबी गर्नु उहाँरै हुने कुरा भयो, प्रधानमन्त्री के के मन्त्री राष्ट्रपति उहाँरै नै हुने कुरा भयो कि जनताले समर्थन गर्छन्। र त्यहाँनिर प्रचण्डको सामु चाहिँ सुलेमानी बनाइदिन्छन् भनेर गोकुल बास्कोटाले केही पहिला चाहिँ अब त्यहाँ बोलेको सुनिन्थ्यो। यदि त्यसो हो भने सुलेमानी बन्न प्रचण्ड तयार छन् कि छैनन् भन्दा तयार हुनुपर्छ। तयार भयो भनेदेखि देशभक्त जनताले हिजो जनयुद्धमा जसरी साथ दिए प्रचण्डलाई, थुप्रै बिग्रेको भए तापनि फेरि एकपटक साथ दिने हुन्छ। यो हाम्रो आग्रह हो। तर उहाँ के गर्नुहुन्छ, उहाँको स्वतन्त्रता निर्णयमा भर पर्छ।
भनेपछि अरू मुख्य अरू दुई राजनीतिक दल त्यहाँ भएका अन्य दलको चाहिँ विश्वास रहेन। त्यसो भए
जस्तो यो महाकाली सन्धिले देखाउँछ नि त, अब राष्ट्रघाती प्रचण्ड बाबुराम भनेर चाहिँ कतिपयले भन्छन्, अब त्यस्तो लाग्न सक्छ। यो चाहिँ अब कान चिरेको जोगी नै सबै नेता भन्ने चाहिँ नि अब छेउछेउमा पुगेन। जस्तो कि माओवादीबाट यतिजना काङ्ग्रेसमा प्रवेश, काङ्ग्रेसबाट यतिजना माओवादीमा, एमालेमा, यो बराबरी भइसकेपछि त जनताले त्यसरी पनि हेर्ने भए। त त्यसो गर्दा प्रचण्ड बाबुराम भट्टराई हामी एक ठाउँमा छैनौँ, विभिन्न मतभेदका कारण हामी विविध चाहिँ नि ठाउँमा छौँ। तर फेरि स्वतन्त्र मूल्याङ्कन गर्नुपर्छ, वस्तुसङ्गत मूल्याङ्कन गर्नुपर्छ। त्यसो गर्दा देश बेच्ने काम जसरी देउवाले गर्नुभयो महाकाली सन्धिबाट, ओलीले गर्नुभयो, प्रचण्ड र बाबुरामले अहिलेसम्म गरेको छैनन्। यो त छुट्याएर हेर्नु पर्यो। जसरी एमसिसीलाई दुई खण्ड गरेर हेर्नु पर्दछ कि वस्तुगत स्थिति त्यो हो, फेरि प्रचण्डलाई पनि दुई खण्ड गरेर हेर्नुपर्छ। र त्यो आफ्नो चाहिँ के भनेदेखि छवि, आफ्नो विरासत उहाँहरूले रक्षा गर्न कम्मर कस्नुपर्छ। परिमार्जन इत्यादि भने कूटनीतिक चाहिँ अब पहलकदमीको लागि हाम्रो भन्ने केही पनि रहेन, तर खारीको तहमा उहाँहरू पुग्नुपर्छ।
उहाँहरू त्यसरी पुग्ने भन्नुभएको छैन नि त, यो चाहिँदैन पनि भन्नुभएको छैन क्या। हिजो नेकपा हुँदाखेरि नै के भन्नुभएको छ भने यसमा जे जे विषयमा चाहिँ विवाद उठे, जे जे विषयमा चाहिँ प्रश्नहरू उठे, ती विषयलाई संशोधनसहित एमसिसी पारित गर्नुपर्छ भनेका छन् नि त।
अब त्यो चाहिँ अब त्यो यो त अब सार्वजनिक विषय भयो, नितान्त प्रशासनिक विषय नभएर यो त सार्वजनिक चाहिँ नि अन्तर्राष्ट्रिय विषय पनि भयो। त त्यसो हुँदाखेरि चाहिँ अब देशभक्त जनताहरूलाई चित्त बुझ्ने गरी नेपालको राष्ट्रिय सार्वभौमिकतामा आँच पुग्दैन भन्ने प्रत्याभूति हुने गरी परिमार्जन गरिन्छ, अथवा महाकाली सन्धि जस्तो सन्धिको चरित्र नदोहोर्याउने गरी अब देशवासी जनता, देशभक्त जनता को चित्त बुझ्छ भनेदेखि हामीले मात्रै उफ्रिरहने कुरो हुँदैन, जनताले चित्त बुझ्छ
त्यसो हुँदा भोलि यो जे जे विषयमा प्रश्नहरू उठे त्यसमा संशोधन भयो भने यसलाई पारित गर्नुपर्छ भन्ने निष्कर्ष निक्ल्यो।
भने। होइन, मैले भने जो बाइडन आउनुपर्छ टुँडी खेलमा आएर उहाँले नेपाली आउनुपर्छ, नआएर हुँदैन, आउनुपर्छ,
जो बाइडेन त किन आउनुहुन्छ, उहाँ त आउँदै आउनुहुन्न नि। बिआरआईको लागि त्यसो भए सी जिनपिङ आउनुहुन्छ त आउनुहुन्न नि त, त्यहाँ अङ्ग हुन्छ नि त राष्ट्रको काम गर्ने
आउनुपर्छ, आउनुपर्छ। केही वर्ष पहिला आउनुभयो नि त सी जिनपिङ, त्यसै गरी जो बाइडन आउनुपर्छ र चाहिँ नेपाली जनताको प्रश्नको सामना गर्नुपर्छ। किनभने टाढा छैन नि त, अरू चाहिँ जहाजमा चढेर काठमाडौँ एयरपोर्टमा आउनु हुने, त्यो बाइडन चाहिँ आउनु नहुने, उसको लागि चाहिँ यो चन्द्रमा भन्दा पनि टाढा भयो त।
होइन। त्यहाँ काम गर्ने अरू निकाय भएपछि त ती निकायले गर्ने हो नि त, उपाध्यक्ष त आउँदै हुनुहुन्छ त।
त्यो निकाय त अविश्वसनीय भयो नि त, एकदम डरलाग्दो। जो बाइडन चाहिँ विश्वसनीय भन्ने कुरा कि कार्यकारी राष्ट्रपतिको प्रणाली छ त्यहाँ, त्यसो हुनाले कार्यकारी राष्ट्रपतिले यहीँ स्पष्ट गर्नुपर्छ, त्यो अरू फुचे फाचे आएर हुँदैन। तर चाहिँ आउने बित्तिकै हुन्छ त एमसिसी ठिक छ भन्ने होइन, त्यो त नेपाली जनताको चाहिँ नि प्रश्नको सामना गर्नुपर्छ, आउनुपर्छ।
त्यही त अन्तिम निष्कर्ष चाहिँ अब जे जे विषयमा अहिले सरकारले संशोधनको कुराहरू उठायो, प्रश्न राखो, यी समग्र विषय मिलो भने चाहिँ यसलाई पारित गर्नुपर्छ, किनभने राजनीतिक दलहरूले त्यही भनेका छन् भन्ने हो, निष्कर्ष यही हो।
निष्कर्ष, हाम्रो निष्कर्ष त्यो होइन, हाम्रो निष्कर्ष खारेज गर्नुपर्छ। तर सरकारले कूटनीतिक ढङ्गले पहलकदमी गर्दा नेपाली जनतालाई चित्त बुझ्छ भने, नेपाली जनता प्रत्याभूत हुन्छन्, विश्वस्त हुन्छन् भनेदेखि अब हामीले पनि अब आपत्ति गर्ने कुरो हुँदैन। यो सार्वजनिक विषय भएको हुनाले एउटा कोठाभित्र बसेर काने खुसी गरेर गर्ने कुरो भएन।
भन्ने चाहिँ नि हाम्रो निष्कर्ष हो। पहिलो खारेज गर्नुपर्छ, दोस्रोमा यो सरकार अब देश जनता र चाहिँ नि श्रमजीवी वर्गको निम्ति जीवन अर्पित गरेर लडेर आएका हाम्रा कमरेडहरू त्यहाँ हुनुहुन्छ। त्यसो हुनाले देश जनता र श्रमजीवी वर्गप्रति हिजो अस्ति बिर्सेको भए पनि उहाँहरूले फेरि सम्झेर पुनः स्मरण गरेर उहाँहरूले त्यो प्रयास गर्नुभयो भने जनतालाई सोध्नुपर्छ, गोपाल किराँतीलाई मात्रै सोधेर यसको जवाब बन्दैन। दोस्रोमा
अब अन्तिममा चाहिँ मैले अघि त्यो गृह मन्त्रालयको जुन प्रस्ताव भने, उनीहरूले यो चाहिँ किन जारी गरेको होला यस्तो खालको विज्ञप्ति?
त्यो त हामीलाई थाहा छैन। अब जनता जुटेर विद्रोह गर्नेछन् र कमिसन खान पाइने छैन भन्ने प्रधानमन्त्री देउवाको बुझाइ भयो कि मैले खाएको कमिसन चाहिँ नि निजी सम्पत्तिबाट चाहिँ असुल उपर गराउने भए भन्ने आतङ्क पैदा भयो कि? त्यसकारण यसरी गरेर हुँदैन। फेरि दोहोर्न चाहन्छु, अब त्यत्रो राणा शासन विरुद्ध बगावत गर्दै नेपाली जनताले लडेर विजय प्राप्त गरे, एक ढङ्गको विजय। त्यत्रो डरलाग्दो पञ्चायती निर्दलीय व्यवस्था विरुद्ध लडेको हाम्रो पुस्ता हो, त्यो पुस्ताको हामी हो। अब पछि चाहिँ नि सङ्कटकाल, शाही सेना परिचालन के भनेर चाहिँ नि तपाईँको गर्ने देउवा ओलीहरू नै अब पक्ष र सत्ता प्रतिपक्षमा उहाँहरू हुनुहुन्छ। यो त त्यस्तो डराउने कुरा भएन नि त, तपाईँको त्यस्तो भयानक कुरो भएन त। त्यसो हुनाले उहाँहरूको दाह संस्कार देशभक्त नेपाली जनताले गर्न नपरोस्। दाह संस्कार गर्नु पर्यो भने गर्न पर्यो, हामी तयार हुने कुरा भयो, तर त्यो दुःखद स्थितिमा उहाँहरूले हामीलाई पनि पुर्याउनु हुँदैन।
हुन्छ, समय दिनुभयो, म यहाँलाई धन्यवाद र आभार व्यक्त गर्छु।
धन्यवाद।